मिराजको कुरा भन्दा पनि आन्दोलनको दिन मिराज कहाँ थियो त्यो बुझ्नुपर्छ तपाईँहरूले। मिडियाले सबभन्दा पहिला यो कुरा बुझ्नु पऱ्यो कि जेनजी त्यहाँ लडाइँमा त्यति बेला गोली खान को को गएको थियो कि त्यो आन्दोलनमा, के हामी पनि गएको, मेरो साइडको मान्छेलाई लाग्यो कि होइन, मलाई लागेन कि त्यो त भाग्यले बच्यो भने हामी त ग्राउन्ड छोडेर भागेको थियौँ त्यति बेला त्यहाँबाट। जति बेला फर्स्ट बुलेट जुन चलिरहेको थियो नि त्यो गाडीमै थिएँ हामी के, त्यो भ्यानमै, जुन एउटा व्हाइट कलरको भ्यानबाट जहाँ म र केपी दाई माइकमा बोलिरहेको थिएँ, केपी खनाल, हामी त्यहीँ थियौँ कि। त्यो पानीको जुन त्यो फोहरा हुन्छ नि त्यो हाम्रो गाडीमा आएर बुलेट पनि के रबर बुलेट त्यति बेला फर्स्ट चलिरहेको थियो, त्यो बुलेट पनि त्यो गाडीमा आयो कि। हामी त्यहाँ यो कुरा तपाईँले यो कुरा बुझ्नुपर्ने कि जेनजीहरू त्यहाँ बुलेट फ्रन्टमा को थियो के, सोन्दाईहरू हुनुहुन्थ्यो फ्रन्टमा, म थिएँ, बब्लु गुप्ता थियो, रक्षा बम थियो माथि, खेमराज साउद थियो माथि, अनिल बानिया थियो, केपी खनाल थियो, सबल गौतम पनि थियो, त्यस पछाडि अरू नयाँ मान्छेको हुनुहुन्थ्यो, शिव यादव पनि हुनुहुन्थ्यो। यतिजना त्यो गाडीमा थिए क्या हामी। त्यो मध्ये कसैलाई पनि लाग्न सक्थ्यो नि त्यति बेला जुन चलिरहेको थियो बुलेट नि, त्यो यो हेरेर आउँथ्यो नि कि सुदन गुरुङको, पुरुषोत्तमको, रक्षाको, जसलाई पनि लाग्न सक्थ्यो बुलेट। त्यति बेला तपाईँ हुनुहुन्थेन कहाँ, सरकारको प्रोसेस पुरा भइसक्यो, सरकार बनिसक्यो, प्रधानमन्त्रीजी चुज भइसक्यो।